चाहिँ नि यहाँ आउनु भएको थियो। किन भन्दाखेरि गुरु पद्मसम्भवलाई चाहिँ लिनुको निमित्त आउँदाखेरि चाहिँ नि गुरु पद्मसम्भव र त्यसपछि चाहिँ नि टिबेटको दुई तिनजना मान्छेहरू चाहिँ भेटघाट भयो। भेटघाट भएपछि चाहिँ उहाँहरू यहाँ आएर चाहिँ जुन यो तीर्थहरू, यो गुफाहरू देख्न थाल्यो र देख्दाखेरि गुरु पद्मसम्भवले सोध्यो, यो के हो, कस्तो हो भनेर सोद्धाखेरि यो चाहिँ एकदमै भित्री रूपमा एकदम गहिरो छन् र बाहिर रूपमा हो भने तपाईँहरूले भन्दा पनि के फरक पर्दैन, यो चाहिँ अवश्य के अरे गुरु पद्मसम्भवले चाहिँ अयोग्य ज्ञान प्राप्ति गरेको ठाउँ हो भनेर चाहिँ भन्दाखेरि उनीहरूले जुन गुफा देख्नुभयो नि, यो तलमुनि एउटा गुफा छन्, त्यो गुफा देख्दाखेरि उनीहरू एकदमै छक्क पऱ्यो, अचम्म लाग्यो। लाग्दाखेरि के भयो त भन्दा हलेप भन्छ, हलेप भने एकदम अचम्म लाग्ने। त्यस कारण यो ठाउँको नाम हलेसी भनेर पनि भोट भाषाबाट पनि पाएको हो भन्ने जुन हिस्टोरीहरूमा देख्न पाइन्छ।
यो पद्मसम्भव कति बस्नुभयो होला, केही याद छ?
3 महिना बस्नु भएको छ।
3 महिना यहाँ बस्नुभयो।
हजुर।
त्यसपछि पद्मसम्भव कता पाल्नुभयो?
त्यसपछि गुरु पद्मसम्भव चाहिँ नि फर्किनु भयो होइन, त्यसपछि टिबेटमा जानुभएको छ।
अनि यहाँ अब बौद्ध धर्मावलम्बीहरूको यो तीर्थस्थल कहाँ कहाँदेखि आउँछ, यहाँ के को लागि आउँछ?
यो ठाउँमा तपाईँको करोडौँ बुद्धिज्महरू यो ठाउँमा आउनुहुन्छ। के को निमित्त त भन्दाखेरि उहाँहरूको अयोगको निमित्त, अयोगको ज्ञानको निमित्त चाहिँ उहाँहरू आउनुहुन्छ। र यो त तपाईँको चाहिँ इन्डिया, त्यसै भुटान, चाइना, त्यसपछि अमेरिका, धेरै ठाउँबाट चाहिँ आउनुहुन्छ।
आएर के दर्शन गर्छ जान्छन् कि यहाँ बसेर त्यहाँ तपस्या गर्छ?
होइन, उहाँहरू आउनुहुन्छ। आएपछि उहाँहरू के गर्नुहुन्छ भनेदेखि कम्तीमा पनि 3 दिनसम्म चाहिँ उहाँहरू अयोगको ज्ञानको निमित्त तपस्या गर्नुहुन्छ। र उहाँहरू सीमित यहाँ आएर चाहिँ म चाहिँ अयो लामो हुन्छु भनेर मात्रै नभएर चाहिँ यो संसारमा चाहिँ सबै भएको प्राणीहरूलाई चाहिँ सुख शान्ति मिलोस् भन्नेको निमित्त चाहिँ उहाँहरू आउनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। जस्तै तपाईँहरूले देख्नु भएको छ उहाँहरू होइन तल गुफामा बसिरहनु भएको छ।
उहाँहरू कहाँदेखि आउनुहुन्छ जुन तल गुफामा बस्नुभयो?
उहाँ चाहिँ नि एकजना चाहिँ नि टिबेटबाट आउनु भएको छन् र अर्को चाहिँ काठमाडौँबाट आउनु भएको छ।
यहाँ बुद्ध धर्मावलम्बी मात्र आउँछ कि हलेसीमा अरू पनि आउँछ?
यो ठाउँमा जस्तै हिन्दू पनि आएका छन् होइन। अब हिन्दूले पनि एउटा उहाँहरू चाहिँ नि धर्म, महादेवको धर्मस्थल मान्छौँ होइन। त्यसै गरी चाहिँ प्रायः जसो चाहिँ वर्षमा तपाईँको कम्तीमा पनि 2-3 लाख त नभन्नु होइन, 1 लाख जति मान्छेहरू चाहिँ आइपुग्छन् यहाँ बुद्धिस्टहरू।
अनि यहाँ कुन कुन बेला मेला पर्व जुन जात्रा उत्सव कहिले हुन्छ?
अब यो जुन हिन्दू धर्म सम्बन्धी मलाई त्यति ज्ञान छैन। जुन बुद्धिस्टको चाहिँ नि जहिले पनि भइरहेको हुन्छ अयोगको ज्ञानको निमित्त उहाँहरू आउनुहुन्छ र यहाँ आएर चाहिँ पूजापाठ गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ र घुम्नुहुन्छ र अब जस्तै छेउमी दियो बाल्नुहुन्छ र त्यसपछि उहाँहरू चाहिँ प्रार्थना गरेर चाहिँ आफ्नै गन्तव्यतिर चाहिँ फर्किनुहुन्छ।
जस्तो मैले भन्न खोजेको चाहिँ कस्तो भने बुद्ध जयन्ती, भगवान् बुद्ध जन्मिनु भएको दिन भने जस्तै यो हलेसीमा चाहिँ कुन बेला दर्शन गर्न आउँदा उपयुक्त हुन्छ, कुन बेला चाहिँ?
त्यो चाहिँ के छ भने तपाईँको आफूलाई जति बेला समय हुन्छ नि त्यही बेलै आउनुहुन्छ उहाँहरू, किनभने यो ठाउँमा यति समय।